नमस्कार। राष्ट्रिय सूचना आयोग र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको सहकार्यमा निर्मित कार्यक्रम सूचना मेरो हकमा तपाईलाई हार्दिक स्वागत छ। नागरिकलाई सूचनाको हकको थप जानकारी दिने उद्देश्यले म सरला तपाईहरू समक्ष उपस्थित भएकी छु। आजको कार्यक्रममा भने हामी निर्वाचन आयोगका सूचना अधिकारीसँग सूचनाको हकको विषयमा त कुरा गर्ने नै छौँ, त्योभन्दा पनि बढी आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनको बारेमा केन्द्रित रहेर बढीभन्दा बढी सूचना लिने कोसिस गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेलाई। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छ, ठिकै छ।
तपाईँ सूचना अधिकारीको रूपमा कार्यभार सम्हाल्नु भएको कति भयो?
मैले निर्वाचन आयोगमा सूचना अधिकारीको रूपमा काम गरेको चाहिँ करिब 2 वर्ष नाग्न लाग्यो।
योभन्दा अगाडि पनि सूचना अधिकारीको रूपमै काम गर्नुभएको थियो?
योभन्दा अगाडि सूचना अधिकारी चाहिँ म ठ्याक्कै टाइटल नभए पनि सूचनासँग रिलेटेड कामहरूमा धेरै संलग्न भएको थिएँ। जस्तो अब मिडिया परिचालनको क्षेत्रमा पनि मैले काम गरेको र मतदाता शिक्षा र निर्वाचन प्रचार प्रसारको क्षेत्रमा पनि मैले काम गरेको हुँदाखेरि म यो सूचनाकै विषयसँग चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ काम गरेकै अनुभव थियो मसँग।
सूचना अधिकारीको रूपमा कतिको रमाउनु भएको छ? तपाईँको आफ्नो पदीय जिम्मेवारी त छँदैछ, त्यसमाथि सूचना अधिकारीको पनि भार थपिएको छ। यसो गर्दाखेरि डबल भार परे जस्तो लाग्दैन? कति रमाउनु भएको छ?
मलाई त्यस्तो फिल त भएन, किनभने मेरो आफ्नो स्वभाव एउटा आफ्नो व्यक्तिगत नेचर पनि हुन्छ नि मान्छेको, त्यो चाहिँ अलिकति मिडियासँग नजिक भएरै काम गर्ने खालको नेचर हो। र म मतदाता शिक्षा, निर्वाचन प्रचार प्रसार र निर्वाचनमा चाहिँ यो मिडियाहरूको चाहिँ एउटा सहकार्य गर्नुपर्छ भन्ने भावना बोकेर मैले निर्वाचनमा अलि लामो समयसम्म काम गरेको। त्यो हुँदाखेरि मैले अब मेरो आफ्नो जुन पद छ त्यो पद अन्तर्गतको एउटा शाखा अन्तर्गतको जिम्मेवारी त म निर्वाह गरि नै हाल्छु, गरि नै राखेको छु। त्यो सँगसँगै अब सूचनाका कुराहरूलाई म्यानेज गर्नलाई त्यति गाह्रो जस्तो मलाई फिल पनि भएको छैन। अब निर्वाचन आयोगको कामको प्रकृतिको नेचर हेर्नुहुन्छ भने, प्रकृति हेर्नुहुन्छ भने त्यस्तो धेरै सूचना माग्नेहरू पनि आउनुहुन्न हामी कहाँमा। टेन्टेटिभली वर्षमा 50-60वटा सूचनाहरू चाहिँ माग्ने आउनुहुन्छ। तर अब यो इलेक्सनको पिरियडमा चाहिँ अलिकति बढी आम नागरिकहरूलाई, मतदाताहरूलाई सूचनाको आवश्यकता पर्छ। त्यो भएर चाहिँ अलि बढी सूचनाका निवेदनहरू हामी कहाँमा आइरहेका पनि हुन्छन्। त्यो कारणले गर्दा त्यो व्यवस्थापन गर्नलाई मलाई आफूलाई चाहिँ सहजै महसुस गर्छु र म इन्जोय नै गरेको छु त्यो मेरो जबमा चाहिँ।
जस्तै भन्नुभयो सूचना अहिले यो निर्वाचनको पिरियडमा चाहिँ धेरै सूचना माग्न आउँछन्, अघि पछि चाहिँ खासै आउँदैनन् भन्नुभयो। निर्वाचन को बेला बाहेक चाहिँ कस्ता खालका सूचना माग्न आउँछन् त?
अब यो निर्वाचन आयोगमा यस्तो विषय चाहिँ बढी जनमानसमा चासोको विषय चाहिँ के हुँदो रहेछ भनेदेखि राजनीतिक दल र राजनीतिक दलहरूको चाहिँ व्यवस्थापन, उनीहरूको कार्य, उनीहरूले गरेका चाहिँ आफ्ना त्यो पदाधिकारीहरूको चाहिँ अपडेट गरेको कुराहरू, महाधिवेशन गरेका कुराहरू, अनि राजनीतिक दलमा हुने दलका व्यवस्थापनका कुराहरू, विवादका कुराहरू, यस्ता कुराहरूमा चाहिँ राजनीतिक दलकै मान्छे र त्योदेखि बाहेक आम पब्लिकहरूले पनि सूचना खोज्नु हुँदो रहेछ। एउटा पक्ष चाहिँ अलि धेरै सूचनाहरू आउने चाहिँ यो सेक्टर देखेको छु मैले। त्योदेखि बाहेक चाहिँ निर्वाचन आयोगले सञ्चालन गरेको विगतमा जस्तो भनौँ, यदि 79को इलेक्सनलाई हामी हेर्ने हो भने 79को निर्वाचनमा आयोगले समग्र निर्वाचन सञ्चालन गर्दाखेरि खर्च कति गर्यो, कुन कुन सेक्टरमा खर्च गर्यो, अब मतदाता शिक्षामा कति खर्च गर्यो, त्यसको प्रभावकारिता कस्तो रह्यो, यस्ता कुराहरूका पनि सूचनाहरू चाहिँ माग्नलाई चाहिँ आउनु हुँदो रहेछ। त्योदेखि बाहेक आयोगसँग रिलेटेड अन्य के अरे शाखासँग रिलेटेड कुराहरू कतिपयलाई तथ्याङ्कको आवश्यकता पर्दो रहेछ। हाम्रो सूचना प्रविधि शाखामा मतदाता नामावलीको एउटा ठुलो तथ्याङ्क डाटाबेस राखिन्छ, अनि त्यो फरक फरक शैलीका चाहिँ तथ्याङ्कहरू चाहिँ लिनको लागि पनि सूचना माग गर्दै आउनुहुँदो रहेछ। यस्तै यस्तै खालका सूचनाहरू हामी कहाँ आउनुहुन्छ।
माग भए अनुसारको सूचना प्रवाह गर्नको लागि चाहिँ आयोगले कस्तो खालको सहज तरिका अपनाएको छ त?
व्यक्तिलाई दुःख नहोस्, उनीहरूले मागेको सूचना तुरुन्तै पाउन् भन्नको लागि?
हामीले अब सामान्य अब एउटा भनौँ न अड्डामा हुने प्रक्रिया अन्तर्गतै एउटा निवेदन र चाहिँ आफ्नो नागरिकताको फोटोकपी राखेर एउटा निवेदन कसैले सूचना अधिकारीलाई सम्बोधन गरेर निवेदन हालेपछि त्यो निवेदनमा मागिएको सूचना चाहिँ कुन चाहिँ हाम्रो शाखा महाशाखासँग रिलेटेड छ त्यो कुरालाई हेरेर हामी त्यो शाखामा पठाउँछौँ र त्यो शाखाबाट सम्भवतः एक दुई दिनभित्रैमा हामी कहाँ म कहाँमा त्यो फर्किन्छ। फर्किसकेपछि सूचना माग्नेलाई हामी तुरुन्तै उहाँले चाहिँ अब कसैलाई त्यही दिनै आवश्यक परेको हुन्छ, मलाई आजै यो सूचना चाहिन्छ जसरी पनि दिइदिनुपर्छ भन्ने आउनुहुन्छ, अनि हामी त्यसलाई भर्सक छिटो चाँडो अब दिन सक्ने मिल्नेसम्म, अब त्यही दिनै दिन नसक्ने अवस्थाको सूचना रहेसम्म त सम्भव भएन उहाँलाई, अब यो यति दिन लाग्छ फलान दिन आउनुहोस् भनेर भन्छौँ हामी, नभएदेखि हामी त्यसै दिन पनि सूचना उपलब्ध गराएका छौँ। सरल तरिकाले नै अहिलेसम्म सूचनाहरू हामी उपलब्ध गराउँदै आएका छौँ।
निर्वाचनको माहौल पनि आइराखेको छ। अब आगामी निर्वाचनमा केन्द्रित रहेर तपाईँसँग बढीभन्दा बढी सूचना लिने कोसिस गरौँ है त हामी। आगामी निर्वाचनको लागि के कस्ता तयारीहरू हुँदै गरेका छन् त आयोगमा?
हेर्नुहोस्, अब यो निर्वाचनको विषयमा निर्वाचन आयोग भनेको नेपालको संवैधानिक एउटा स्वतन्त्र निकाय हो। यसको प्राइमरी ड्युटिज भनेको नै निर्वाचन, कुनै पनि निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण, निर्देशन गर्नुपर्ने हुन्छ। संविधानले तोकिएको अधिकार क्षेत्र अन्तर्गत रहेर निर्वाचन आयोगले निर्वाचनको तयारीको व्यवस्थापनको काम गर्दै आएको हुन्छ। र अब अहिले तपाईँले कुरा गर्नुभएको 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको कुरा गर्नुभएको छ। अब यो निर्वाचन घोषणा हुनुभन्दा अगाडि पनि निर्वाचन आयोग निर्वाचनकै तयारीको अवस्थामा थियो। अब अलिकति पछाडिको कुरा सम्झना गर्नुहुन्छ भने हामी त्यो बेला उपनिर्वाचनको तयारी गरिरहेका थियौँ। प्रतिनिधि सभा र प्रदेश सभा दुइटैको उपनिर्वाचनको तयारी थियो। जब यो भदौको 27 गते यो निर्वाचनको घोषणा भयो, यो घोषणा भइसके पछाडि हामीले यो निर्वाचनको तयारीमा लाग्नुपर्छ भनेर ती निर्वाचनहरूलाई प्रतिनिधि सभाको उपनिर्वाचनको त विषय नै समाप्त भयो, त्यसलाई हामीले रद्द नै गऱ्यौँ र प्रदेश सभा सदस्य उपनिर्वाचनलाई पनि स्थगित गर्ने आयोगबाट निर्णय भएर ती स्थगित भएर हामी सबै आयोगको ध्यान समग्र हामी आयोगका 70 जिल्ला निर्वाचन कार्यालय, 7वटा प्रदेश निर्वाचन कार्यालय र आयोगको केन्द्रीय अफिस समेत सबै एकजुट भएर हामी प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि तयारीमा जुट्यौँ। जस्तो यहाँहरूलाई थाहै छ, अब निर्वाचन आयोगले एउटा निर्वाचन कार्यतालिका बनाउँछ, कार्यतालिका बमोजिमका कामहरू अगाडि बढाउँछ र अब निर्वाचन घोषणा भइसके पछाडि कानुनमा भएको व्यवस्थाले मतदाता नामावली सङ्कलन गर्ने काम चाहिँ बन्द हुन्थ्यो। तर अब धेरै स्टेक होल्डरहरूबाट चाहिँ त्यसको मागहरू आयो, किनभने जुन समूहले चाहिँ यो एउटा परिवर्तनको लहर लिएर आउनुभएको छ, उहाँ त्यो समूहहरू चाहिँ धेरै समूहका चाहिँ मानिसहरू चाहिँ मतदाता नामावलीमा छुट्नु भएको छ, मतदाता नाम दर्ता गर्नुपर्छ भन्ने किसिमको मागहरू आएको आधारमा सरकारसँग चाहिँ छलफल गरेर आयोगले एउटा अध्यादेश जारी भयो सरकारबाट, अनि अध्यादेशको मार्फतबाट मतदाता नामावलीको तयारी गर्यो। मतदाता नामावली मङ्सिर 5 गतेसम्म सङ्कलन भइरहेको थियो र अब त्यो मतदाता नामावली अहिले अन्तिम अन्तिम अवस्थामा हामी अब छिट्टै नै अन्तिम मतदाता नामावली सार्वजनिक गर्छौँ। अब मेजर कुरो, मुख्य कुरो निर्वाचनका लागि आवश्यक भनेको मतदाता नामावली हो।
मतदाता नामावली सकिएको हिसाबमा चाहिँ अहिले नयाँ मतदाताहरू कति थपिएका छन् र कुल मतदाता चाहिँ कति भए त?
हामीले गत 79मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्दाखेरि करिब करिब 1,69,00,000को हाराहारीमा मतदाताको सङ्ख्या रहेकोमा अहिले आएर त्योदेखि पछाडिको सङ्ख्या चाहिँ हेर्दाखेरि हामी करिब करिब चाहिँ 10 लाखको हाराहारीमा सङ्ख्या थप भएको देखिन्छ। र हामीले असोज 9 गतेदेखि मङ्सिरको चाहिँ 5 गतेसम्म, पहिलो चाहिँ कार्तिक 30 गतेसम्मको म्याद दिएको थियो आयोगले, पछि फेरि म्याद थप गरेर 5 गतेसम्ममा चाहिँ 8,37,094 जना नयाँ मतदाताहरूले जो चाहिँ नागरिकता लिएर जो यो फागुनको चाहिँ 20 गते 2082 साल फागुन 20 गते 18 वर्ष उमेर पुरा गर्नुहुन्छ, उहाँहरूले चाहिँ नाम दर्ता गराउनु भएको छ।
नयाँ मतदाता
र अब यी सबै प्रक्रिया भइसके पछाडि पनि आयोगले एउटा प्रविधिको माध्यमबाट मतदाता नामलाई शुद्धिकरण गर्छ। त्यो शुद्धिकरण गर्ने प्रक्रिया अहिले चलिरहेको छ। अब यो केही समयमै करिब करिब यो 12 गतेसम्ममा निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गर्छ। त्यतिखेर चाहिँ अहिले ठ्याक्कै एक्ज्याक्ट डाटा आउँछ, तर अहिले टेन्टेटिभली भन्नलाई चाहिँ हामी 1 करोड 90 लाखको हाराहारीमा मतदाताहरूको सूची तयार हुने अनुमान देखिन्छ। त्योभन्दा अलिक कम पनि हुनसक्छ। अब एक्ज्याक्ट डाटा चाहिँ त्यतिखेर आउँछ।
हजुर, अहिलेको यो मतदान भनेको 84 सालमा हुनुपर्ने मतदान 82 सालमा नै भएको छ, यो नयाँ पुस्ताको कारणले गर्दा भनौँ न होइन। यो नयाँ पुस्ताको कारणले गर्दा जुन मतदान हुन लागिराखेको छ त्यसमा चाहिँ बढीभन्दा बढी नयाँ पुस्तालाई समेट्नको लागि चाहिँ निर्वाचन आयोगले के कस्ता योजनाहरू तयारीहरू गरिराखेको छ त?
अब निर्वाचन आयोगको जहिले पनि ध्यान केमा केन्द्रित हुन्छ भने बढीभन्दा बढी नागरिकहरूलाई निर्वाचन प्रक्रियामा सहभागी गराउने। अनि जब नागरिकहरू निर्वाचन प्रक्रियामा सहभागी हुनुहुन्छ, उहाँहरू मतदाता हुनुहुन्छ। मतदाता सूचीमा उहाँहरूको नाम भइसकेपछि मतदाता बन्नुहुन्छ र भइसकेका मतदाताहरूलाई बढीभन्दा बढी मतदाताहरूलाई चाहिँ निर्वाचनको मतदानमा सहभागी गराउने। यी दुईटा पक्षमा निर्वाचन आयोगले जहिले पनि ध्यान दिएको हुन्छ। अब जुनसुकै समूहका मतदाताहरू भए पनि जसले नाम लेखाउनु भएको छ, जो चाहिँ कानुन बमोजिम 18 वर्ष पुरा भएर मतदान गर्न योग्य हुनुहुन्छ, उहाँहरूले मतदान गर्नुपर्छ। उहाँहरूलाई निष्पक्ष भएर, स्वतन्त्र भएर आफूले रोजेको उम्मेदवारको निर्वाचन चिन्हमा मतदान गर्न पाउने सुनिश्चितता गर्नुपर्छ। यो निर्वाचनको प्राइमरी, निर्वाचन आयोगको प्राइमरी ड्युटीभित्र पनि पर्छ। र यसको लागि निर्वाचन आयोग मात्रै नभएर निर्वाचन आयोगका स्टेक होल्डरहरू, सरोकारवालाहरू हुनुहुन्छ, नेपाल सरकार, राजनीतिक दल, नागरिक समाज, आम सञ्चार जगत, यी सबैको सहयोगमा हामीले चाहिँ हरेक मतदातालाई आफ्नो मतको सदुपयोग गर्ने अवसर प्रदान गर्छौँ। अब तपाईँले भन्नुभएको कुरामा आउँदैछु।
अब
अब विशेष गरी अहिले तपाईँले भन्नुभएको युवा मतदाताहरूलाई चाहिँ हामी कसरी बढीभन्दा बढी मतदान कार्यमा सहभागी गराउने त भन्ने कुरामा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम भन्ने सञ्चालन गर्छ।
एकदमै मतदाता शिक्षा त एकदमै आवश्यक।
मतदाता शिक्षा कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न समूहका मतदाताहरूलाई चाहिँ, लक्षित मतदाताहरूलाई चाहिँ मतदाता शिक्षा भनेर प्रदान गरिन्छ। अब अहिले कार्यक्रम तयार गर्दैछ आयोगले, त केही समयमा कार्यक्रमहरू लन्च हुन्छन्। त्यो कार्यक्रम अन्तर्गत चाहिँ युवा समुदायका केही सङ्घ संस्थाहरू जसले चाहिँ सामाजिक सञ्जालमा पनि आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, बाहिरफेर पनि इन्टरेक्सन कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, त्यस्ता समूहहरूसँग पनि आयोगले सहकार्य गरेर उहाँहरूलाई केही प्रशिक्षण दिएर उहाँहरू मार्फत उहाँहरूका च्यानलहरू, सोसियल साइटहरूमा चाहिँ निर्वाचनसँग सम्बन्धित विभिन्न किसिमका सन्देशहरूलाई चाहिँ प्रवाह गर्ने खालको एउटा स्ट्रेटेजी, एउटा प्लानिङ बनिरहेछ। अब त्यो प्लानिङ अन्तर्गत चाहिँ हामी त्यस्ता मतदाताहरूलाई पनि समावेश गर्नतर्फ अग्रसर छौँ।
यो पटक चाहिँ विदेशमा बस्ने नेपालीहरूले पनि मतदान गर्न पाउने कुरा व्यापक प्रचार प्रसार भइरहेको छ, के यो सत्य हो त?
यो विषय चाहिँ निर्वाचन आयोगले धेरै पहिलादेखि गम्भीर रूपमा अध्ययन गर्दै आएको विषय। जस्तो अलिकति थोरै अगाडि जाँदाखेरि 2074 सालमा सम्मानित सर्वोच्च अदालतको निर्देशनात्मक आदेश भएपछि सरकारले चाहिँ संसद मार्फत निर्वाचन आयोगलाई पनि अनुरोध गरेको अवस्था हो। र निर्वाचन आयोगले यो सबै विषयवस्तुलाई केलाएर एकचोटि अध्ययन गर्दै विभिन्न क्षेत्रको अध्ययन गरेको थियो र ती अध्ययनहरूबाट आएको एउटा निचोडको आधारमा अब एउटा नीतिगत व्यवस्था गरेर मात्रै हामी यो विषयलाई समावेश गर्न सक्छौँ। विदेशमा रहेका नेपालीहरू पनि मतदानको अधिकारबाट वञ्चित हुनुहुँदैन। उहाँहरूको ठुलो सङ्ख्या पनि देखिरहेछ अहिलेसम्म। हाम्रो तथ्याङ्क हेर्दाखेरि पनि सरकारी तथ्याङ्कले पनि त्यस्तै देखाउँछ। त्यो कारणले गर्दा उहाँहरूलाई समावेश गर्नका लागि एउटा कानुनमा चाहिँ व्यवस्था गरौँ भनेर आयोगले 2-2.5 वर्ष जस्तो लाग्छ मलाई एकीकृत निर्वाचन कानुन तयार गर्यो र त्यो निर्वाचन कानुनलाई चाहिँ त्यो प्रोसेसमा लानु पर्यो नि त। अब कानुन मस्यौदा मात्रै तयार भएको थियो अनि प्रोसेसमा लानको लागि हाम्रो सम्पर्क मन्त्रालय, गृह मन्त्रालय मार्फत हामीले त्यो कानुनलाई फरवर्ड गऱ्यौँ। तर त्यो अब दुर्भाग्यवश भनौँ हाम्रो त्यो चाहिँ कानुन बनेर आउन सकेन, त्यो त्यतिकै अवस्थामा रह्यो। त्यसले गर्दा कानुनमा व्यवस्था नभइकन त्यो विषयलाई कार्यान्वयन गर्न, अगाडि बढाउन आयोगले सक्दैन। मैले अघि नै पनि निवेदन गरेँ कि निर्वाचन आयोगले कुनै पनि निर्वाचन संविधान र निर्वाचन सम्बन्धी कानुन बमोजिम मात्रै सञ्चालन गर्छ। त्यसले गर्दा अब अहिले तत्कालै पनि अब जब भदौको 27 गते जुन निर्वाचन घोषणा भयो प्रतिनिधि सभाको, त्यस पछाडि अहिले सरकारका मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले पनि यो कुरामा चाहिँ अलिकति इन्ट्रेस्ट राखेर यसलाई चाहिँ अब कार्यान्वयनमा लानुपर्छ भन्ने किसिमका कुराहरू आएका हुन्। र हामी तपाईँले सब सुनेकै विषय हो, सरकारले एउटा चाहिँ अध्यादेशको मार्फत चाहिँ कानुन संशोधन गर्न लागिरहेको छ भन्ने पनि हामीले सुन्यौँ र त्यो अध्यादेश निर्वाचन आयोगलाई औपचारिक रूपमा छलफलको लागि र केही सुझावहरू दिनको लागि, राय परामर्शको लागि आएको पनि हो। आयोगले आफ्नो तर्फबाट त्यसलाई राय परामर्श दिएर पठाएको पनि हो।
यो निर्वाचनमा चाहिँ अब सम्भव हुने कुरा भएन,
सम्भव त्यति देख्थिनँ मैले।
देख्दिनँ।
हजुर,
हजुर, त्यसमा हेर्ने हो भने त नेपालकै अवस्थामा पनि अन्यत्र भोटर लिस्ट भएको व्यक्तिहरूले बसोबास गरेकै स्थानबाट भोट हाल्ने चाहिँ सम्भव भइराखेको छैन। त्यसको प्रतिनिधि पात्र म पनि एकजना हो। गएको निर्वाचनमा चाहिँ मेरो भोटर लिस्ट मेरो गाउँमा थियो र म चाहिँ काठमाडौँमा बसोबास गर्थेँ, तर त्यो दिनमा मलाई जान सम्भव भएन, मैले भोट हाल्नबाट वञ्चित हुनु पर्यो। यो चाहिँ अहिलेको निर्वाचनमा चाहिँ आयोगले के सोचेको छ, नहुनुको कारण चाहिँ के हो त?
अब यसमा पनि के व्यवस्था छ भन्नुहुन्छ भने मतदाता नामावली ऐनमा भएको व्यवस्था बमोजिम प्रत्येक चाहिँ नागरिकको नाम मतदाता नामावलीमा सङ्कलन हुन्छ, मतदाता नामावलीमा नाम दर्ता हुन्छ। अब मतदाता नामावली सम्बन्धी ऐनमा के व्यवस्था छ भने आफू स्थायी बसोबास रहेको स्थानबाट मतदाता नामावलीमा नाम दर्ता गर्नुपर्छ भन्ने व्यवस्था लेखिएको छ।
हजुर,
त्यो कारणले यदि तपाईँ कुनै जिल्लाको कुनै गाउँपालिका, नगरपालिका, महानगरपालिकामा बस्नु, कुनै वडामा हुनुहुन्छ भने त्यो वडाको मतदान केन्द्रबाट मतदान गर्ने गरी तपाईँको नाम मतदाता नामावलीमा दर्ता हुन्छ।
एकदमै
अब त्यो भएपछि तपाईँ त्यहाँको मतदाता हुनुभयो, मतदाता चाहिँ त्यहाँको हुनुभयो र तपाईँले मतदान गर्नको लागि चाहिँ त्यहीँ जानुपर्ने अवस्था हुन्छ, त्योभन्दा बाहिर क्षेत्रबाट मतदान गर्न पाइँदैन। तर अब तपाईँले उठाउनु भएको कुरा के हो, सत्य हो भनेदेखि यसरी आफ्नो स्थायी बसोबास भएको ठाउँमा पेसा व्यवसाय र अन्य रोजगारी, शैक्षिक कारण, विविध कारणहरूले गर्दा अन्य क्षेत्रमा बसोबास गरिरहनुभएका मानिसहरू मतदानको दिन त्यो ठाउँमा आफ्नो क्षेत्रमा पुग्नलाई अलिक खर्चिलो हुने, गाह्रो हुने, सम्भव कम हुने भएको
एकदमै असम्भव छ। खर्चिलो भन्दा पनि एकदमै गाह्रो छ। त्यो दिनमा मोटर नै चल्दैन एक नम्बरमा, दोस्रो नम्बरमा हजुर जान सम्भव हुँदैन।
गाह्रो हुने हो, मोटर चल्दैन अथवा 2-3 दिन अगाडिबाट जान सकिँदैन, खर्चिलो भयो, आफ्नो पेसा व्यवसाय छोड्न सकिँदैन, त्यो कारणले असुविधा भइरहेको छ र धेरै मतदाताहरू चाहिँ यो कारणबाट पनि निर्वाचनमा मतदान गर्नबाट वञ्चित हुनुहुन्छ भनेर हामीले पनि बुझिरहेका छौँ।
हजुर हजुर, एकदमै वञ्चित हुनुभएको छ। हजुर,
यो कुरो यो हाम्रो आयोगको चाहिँ नलेजमा यो भएको विषय हो र यो कुरालाई कसरी सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ भनेर अलि अगाडिदेखि छलफल भइरहेको। तर अब हामीले, मैले अघि नै पनि फेरि पनि दोहोऱ्याउँछु, कानुनमा व्यवस्था नभइकन त्यसलाई व्यवस्थापन गर्न आयोगले सक्दैन। त्यसले गर्दा कानुन बनेर त्यसको चाहिँ एड्रेस हुने गरी चाहिँ त्यसको व्यवस्थापन हुने गरी कानुन बनेर अगाडि आयो भने कार्यान्वयन गर्नलाई आयोग एकदम तत्पर छ। आयोगले पनि यो विषयमा एकदम गम्भीर भएर सोचिरहेको अवस्था हो। किनभने आयोग, मैले अघि नै जोड गरेँ सुरुमै कि बढीभन्दा बढी नागरिकलाई मतदाता बनाउने, उमेर पुगेका योग्य नागरिकलाई र बढीभन्दा बढी मतदातालाई मतदान प्रक्रियामा सहभागी गराउने, यो आयोगको एकदम मूल मन्त्रै हो। यो भयो भने मात्रै हामीले भनिरहेको स्वच्छ, स्वच्छ, निष्पक्ष, स्वतन्त्र र विश्वसनीय निर्वाचन हामी सम्पन्न गर्न सक्छौँ। हाम्रो लक्ष्य नै त्यही हो। त्यो कारणले गर्दा अब अहिलेको फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा हामी यो काम गर्नलाई कति सक्छौँ सक्दैनौँ अहिले नै भन्न सक्ने अवस्था छैन। मलाई लाग्छ सम्बन्धित निकायहरूले यस विषयमा छलफल गरिरहनु भएको छ र छिटै नै कानुन बन्छ कि भन्ने पनि कुरा पनि हामी बाहिर सुनिरहेका छौँ। त्यस्तो खालको कानुन बनेर आयो भने आयोगले त्यसलाई कार्यान्वयन गरेर अगाडि बढाउँछ र अरू त्यस्ता मतदाताहरूले पनि मतदान गर्नबाट अवसर पाउनुहुन्छ, मतदान गर्ने अवसर पाउनुहुन्छ भन्ने जस्तो लाग्छ।
यो कानुनलाई चाहिँ सरकारले गम्भीर रूपमा लिएर सकेसम्म छिटो लागू होस्, किनभने म र म जस्ता मतदाताहरू चाहिँ धेरै छुट्नु भएको छ।
हो, यो छुटेका मतदाताहरूले मतदान गर्न पाउनुपर्छ।
हजुर,
यो मतदान भनेको चाहिँ यो संवैधानिक अधिकार हो, मान्छेको एउटा चाहिँ मानव अधिकार जस्तै टाइपको एउटा अधिकार हो, मौलिक अधिकार जस्तै अधिकार हो, त्यसको सदुपयोग गर्नुपर्छ।
पाउनुपर्छ एकदमै।
हामी बालिग भएर एउटा देशको जिम्मेवार नागरिक भएपछि मतदानको अधिकार प्रयोग गर्नुपर्छ र मात्रै योग्य र असल प्रतिनिधिहरू छानेर देशको एउटा भविष्य राम्रो हुनेतर्फ अगाडि बढाउन सकिन्छ।
हजुर, अवश्य पनि। अनि अब जस्तै मतदान हुन्छ नै भनेर पनि बहस भइरहेको छ, मतदान हुँदैन भनेर पनि बहस भइरहेको छ। फागुन 21 गते नै मतदान हुन्छ भनेर चाहिँ आम नागरिकलाई, आम जनसमुदायलाई चाहिँ विश्वास दिलाउने आधार चाहिँ के राखेको छ त यो निर्वाचन आयोगले?
हेर्नुहोस्, यसमा निर्वाचनका सरोकारवाला पक्षहरूलाई तपाईँ अलिकति ख्याल गर्नुभयो भने नेपाल सरकार, मतदाता, राजनीतिक दल, आम सञ्चार जगत, नागरिक समाज, सुरक्षा निकाय, यस्ता धेरै चाहिँ हाम्रो स्टेक होल्डर हुनुहुन्छ र यी सबै स्टेक होल्डरको सामूहिक एउटा चाहिँ प्रतिबद्धता र सामूहिक कार्यले निर्वाचनको यो राष्ट्रिय महत्त्वको काम हो। निर्वाचन भनेको एउटा कहिलेकाहीँ हामी भन्ने पनि गर्छौँ राष्ट्रिय पर्वको रूपमा पनि यसलाई लिनुपर्छ भनेर। तर यो राष्ट्रिय पर्व, राष्ट्रिय महत्त्वको विषयलाई यी सबै स्टेक होल्डरहरूको सामूहिक प्रयत्नबाट सम्पन्न गरिन्छ। त्यसले गर्दा अब तपाईँ एक एक क्याटेगोरिकल्ली यी चाहिँ सरकारवालाहरूको एक्टिभिटिजलाई निहाल्नुहुन्छ भने मतदाताहरू मैले अघि नै भने करिब करिब 10 लाखको हाराहारीमा मतदाताहरू हिजोको निर्वाचनभन्दा आजको निर्वाचनमा मतदान गर्छु भनेर नाम लेखाउनको लागि चाहिँ भिड अस्ति देख्नु पनि भयो होला जिल्ला निर्वाचन कार्यालयहरूमा।
हजुर, एकदमै। दुई तिनपल्ट थपियो पनि।
यसरी थपियो पनि म्याद थपेर मतदाताहरूमा त्यस्तो उत्सुकता छ कि हामी कतिखेर मतदान गर्न पाऊँ, छिटो निर्वाचन गर्नु पर्यो भन्ने खालको एउटा मनोविज्ञान देखिन्छ।
हजुर, म्याथ थप्यो, उत्सुकता छ,
अब राजनीतिक दल त्यस पछाडिको मेजर स्टेक होल्डर होइन। अब राजनीतिक दललाई हेर्नुहोस् तपाईँ, राजनीतिक दलको दर्ता खुलेपछि अहिलेसम्म 143वटा राजनीतिक दलले निर्वाचन आयोगबाट दलको प्रमाणपत्र लिइसक्नु भएको छ। यसै गरी तपाईँ अर्को सेक्टरमा हेर्नुहोस्, तपाईँको नेपाल सरकार चाहिँ के अरे सामाजिक के अरे यो आम सञ्चार जगत, यी सबै चाहिँ निर्वाचनको वातावरण क्रिएट गर्नमा लागिरहनु भएको छ। निर्वाचनलाई सफल बनाउनुपर्छ भनेर सबै सक्रिय लाग्नुभएको छ। निर्वाचन आयोग त आफै खुद अहोरात्र काम गरिरहेको छ। निर्वाचन सामग्रीदेखि लिएर पर्यवेक्षणदेखि लिएर निर्वाचन आचार संहिताका कुराहरू, निर्वाचन सुरक्षा व्यवस्थापनका कुराहरू, यी सबै कुराहरूमा मिहिन ढङ्गले निर्वाचन आयोगले अहोरात्र काम गरिरहेको छ। देख्दा तपाईँले ठ्याक्कै बाहिर आउने आउटपुट चाहिँ विज्ञप्तिहरू देख्नुहुन्छ निर्वाचन आयोगका, तर त्योभन्दा धेरै कामहरू आयोगले गरिरहेको अवस्था छ। यसले के देखाउँछ भने सबै स्टेक होल्डरहरूको एउटा चाहिँ इच्छै चाहिँ निर्वाचन छ भने यो निर्वाचन नहुने भन्ने त सवालै छैन। निर्वाचन अवश्य हुन्छ, फागुन 21 गते नै हुन्छ। यो ट्रेनलाई हेर्नुभयो भने तपाईँ आफै पनि विश्वास गर्न सक्नुहुन्छ, मेरो कुरालाई विश्वासै गर्न परेन, यो देखिरहेकै अवस्था हो। त्यसले गर्दा फागुन 21 गते निर्वाचन हुन्छ। आम मतदाताले ढुक्क भएर आफूले रोजेको, आफूले मन परेको उम्मेदवारको, राजनीतिक दलको निर्वाचन चिन्हमा मतदान गर्नका लागि हामी चाहिँ अनुरोध पनि गर्दछौँ।
ढुक्क भएर निर्वाचन। हजुर, निर्वाचन आयोगले चाहिँ यसपटकको निर्वाचन सम्पन्न गर्नको लागि के कस्ता चुनौतीहरू चाहिँ बेहोर्नु परेको छ? 84 सालमा हुने निर्वाचन अझै अगाडि सरेको छ, चुनौती त धेरै बेहोर्नु परेको होला।
पक्कै पनि अब निर्वाचन व्यवस्थापन सञ्चालन गर्दाखेरि निर्वाचनमा केही चुनौतीहरू हुन्छन्, अवश्य पनि हुन्छन्। अब कतिपय अवस्थामा निर्वाचनको चाहिँ नीतिगत चुनौतीहरू पनि हुन्छ। अब गर्नुपर्ने कुराहरू चाहिँ पोलिसीमा ठ्याक्कै नआइदिएको अवस्था भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने त भनेर पनि एउटा एक किसिमको चुनौतीहरू हुन्छन्। त्यस पछाडि अब केही चाहिँ आर्थिक स्रोतका पनि चुनौती अलि अगाडिसम्म पनि देखिएका थिए। हामीले एकचोटि मिडियामै पनि आएको थियो, हामीले जति पैसा बजेट चाहिँ आवश्यक पर्छ भनेर माग्दाखेरि त्यति नपाइएको अवस्थाले गर्दा निर्वाचन व्यवस्थापन गर्न चुनौती छ है भन्ने किसिमको पनि हामीले गरेका थियौँ। तर अब त्यो कुरो अहिले रहेन। सरकारले हामीले मागेकोकै हाराहारीमा, त्यति नै नभए पनि त्यति नै हाराहारीमा चाहिँ बजेटको सुनिश्चितता गरिदिइसक्नु भएको छ। त्यसले गर्दा हामीलाई बजेटको अभाव हुँदैन। र अब सामग्री व्यवस्थापनहरूमा कहिलेकाहीँ चुनौतीहरू पनि देखिन्छन् र शान्ति सुरक्षाको वातावरण बनाउने कुराहरूमा पनि अलिकति चुनौतीको अवस्था हुनसक्छ। तर जहाँसम्म आयोगले सरोकारवालाहरूसँग, सम्बन्धित पक्षहरूसँग, सुरक्षा निकायहरूसँग छलफल गरिरहेको छ, नेपाल सरकारसँग पनि छलफल गरिरहेको छ। यो छलफलबाट के देखिन्छ भने सुरक्षाको वातावरण छ र निर्वाचन गर्न सकिने वातावरण बनिसकेको छ र अब हामी निर्वाचनमा जानको लागि अप्ठ्यारो छैन भन्ने किसिमको रिपोर्टिङ आएको छ र त्यसलाई सुरक्षा निकायहरूले पनि आफ्नो आफ्नो तरिकाले सुरक्षाका केही मापदण्डहरूलाई अवलम्बन गरेर सुरक्षा योजनाहरू बनाएर त्यसअनुसारको कार्य अगाडि बढाउनु भएको छ। अब यो एकै चरणमा देशैभर चाहिँ हामी निर्वाचन सम्पन्न गर्दाखेरि अलिअलि थप चुनौतीहरू आउन सक्छन्। जस्तो आचार संहिताकै कुरा छ, निर्वाचन आचार संहिता पनि अब यो वास्तवमा एउटा नैतिक रूपमा सबैले पालन गर्नुपर्ने एक किसिमको आचरण हो। अब यसलाई पालना गराउनका लागि चाहिँ अलिकति आयोगलाई पनि त्यसको तर्फ पनि चुनौती हुनसक्छ। तर यी चुनौती भए पनि यसलाई व्यवस्थापन गर्न आयोगका के अरे संरचनागत व्यवस्थाहरू र पोलिसीगत व्यवस्थाहरूले चाहिँ यसलाई दिन्छन् र आयोगले यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्छ।
जस्तै विगतमा पनि धेरै निर्वाचनहरू भए, त्यसबाट कमी कमजोरी भएका के सिकेर चाहिँ अब आउने निर्वाचनमा त्यो नहोस् भन्न लागिराख्नु भएको छ त?
अब हामीले मुख्य कुरामा ध्यान दिनुपर्ने निर्वाचन आयोगले भनेको बढीभन्दा बढी मतपत्रलाई सदर बनाउने, सदर हुनुपर्छ। हाम्रो फोकस भनेको मतदाता भइसकेको कुनै पनि व्यक्ति, उसँग भोटर कार्ड भइसकेको कुनै पनि एउटा व्यक्ति आफ्नो मतदान केन्द्रमा स्वतन्त्रपूर्वक जानुपर्छ, जान पाउनुपर्छ, त्यो वातावरण हुनुपर्छ र मतदान केन्द्रमा गएर उसले कसैको कर काप डर धाक धम्की कसैमा केहीमा लोभ लालचमा नपरिकन आफूले रोजेको निर्वाचन चिन्हमा मतदान गर्न पाउनुपर्छ। यो कुराको सुनिश्चितता भयो भने मतदान स्वच्छ, स्वतन्त्र, निष्पक्ष हामी गर्न सक्छौँ। त्यसलाई त्यसै यो व्यवस्था कार्यान्वयन गर्नका लागि चाहिँ आयोगको सम्पूर्ण ध्यान अहिले त्यतातिर केन्द्रित छ। तपाईँले भने जस्तो विगतमा गरिएका निर्वाचनहरूमा भए जस्तै तरिकाको मतहरू बदर नहुन्, त्यो मतलाई चाहिँ सही तरिकाबाट मतदान गराएर मत सदरको प्रतिशत चाहिँ बढीभन्दा बढी बनाउनुको लागि आयोगले केही प्रयत्नहरू गर्नुपर्ने हुन्छ। त्यसबाट सिकेका केही पाठहरूका आधारमा आयोगले यसलाई अगाडि बढाउँछ। जस्तो अब मतदाता शिक्षा कार्यक्रमलाई अलि बढी फोकस गरेर, प्रचार प्रसारलाई अलि बढी फोकस गरेर मतदाताहरूलाई चाहिँ तपाईँ मतदान केन्द्रमा गएपछि पनि तपाईँले चाहिँ यसरी मतदान गर्नुपर्छ है, यो तरिकाबाट मतदान गर्दाखेरि चिन्ह यसरी राखेका हुन्छन्, मतपत्र यस्तो खालको हुन्छ, तपाईँले यहाँ यसरी चाहिँ छाप लगाउनु भयो भने मात्रै सदर मत हुन्छ, नभए तपाईँको मत चाहिँ भोलि गणना हुँदैन, मतदान गरेको खेर जान्छ भन्ने किसिमले हामी शिक्षा दिने गरी एउटा प्लानिङ भइरहेछ।
अलि बढी प्रचार प्रसार गरेर। हजुर हजुर, अब हामी अन्तिममा पनि आइसकेका छौँ।
हामी के गर्छौँ भनेदेखि
अब अन्तिममा यो भनिदिनुहोस् कि मतदाता र राजनैतिक दलहरूलाई निर्वाचन आयोगको सुझाव चाहिँ के छ त?
निर्वाचन आयोगले फागुन 21 गते हुने निर्वाचनका लागि तयारीको करिब करिब 70% तयारीको कामहरू सम्पन्न गरिसकेको अवस्था छ। त्यसले गर्दा यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र मतदाता मैत्री बनाएर विश्वसनीय बनाउनका लागि यो सबै स्टेकहोल्डरहरूको सामूहिक सहभागिता, सामूहिक प्रयत्न आवश्यक हुन्छ। त्यसले गर्दा विशेष गरी मतदाता र राजनीतिक दलहरूलाई निर्वाचनका यी प्रक्रियाहरूमा सक्रिय रूपले सहभागी भएर आफ्नो मतको सही सदुपयोग गर्नका लागि निर्वाचन आयोग सम्पूर्णमा हार्दिक अनुरोध गर्दछ।
हस् त, कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँलाई पनि निर्वाचन आयोगको तर्फबाट दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद।
आज हामीले कुराकानी गर्यौँ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँग। सूचनाको हकको विषयमा सूचना प्रवाह गर्ने कोसिस गर्यौँ भने आउँदो फागुन 21 गते हुन लागिरहेको आम निर्वाचनको विषयमा केन्द्रित रहेर बढीभन्दा बढी सूचना लिने पनि कोसिस गर्यौँ। कार्यक्रम हेर्दै गर्दा कुनै सुझाव, सल्लाह, जिज्ञासा भएमा हामीलाई info@nic.gov.np मा लेखेर पठाउन सक्नुहुनेछ। राष्ट्रिय सूचना आयोग र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको सहकार्यमा निर्मित कार्यक्रम सूचना मेरो हकबाट म सरला लगायत नेपाल टेलिभिजनको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।